प्रतिनिधि सभाको पहिलो अधिवेशन अन्त्य भइसक्दा पनि संसदीय दलको नेता चयन गर्न नसकेको नेपाली कंग्रेस निर्वाचनको विकल्पमा जाने भएको छ। कंग्रेसले आफ्नो संसदीय दलका नेता छान्न वैशाख 4 गतेका लागि निर्वाचन तय गरेको हो। पार्टीका सहमहामन्त्री तथा निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहीले निर्वाचन तालिका वैशाख 2 गते आउने बताएका हुन्। उनले दलको नेता चयनका लागि सहमतिको प्रयास जारी रहेको पनि दावी गरे। कंग्रेस संसदीय दलको नेता बन्न अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे, मोहन आचार्य लगायत सांसदले प्रयास गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको असन्तुष्ट पक्षले अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वको समिति भङ्ग गर्न माग गरेको छ। महामन्त्री धवल शमशेर राणा पक्षले आइतबार कान्तिपथमा छुट्टै भेला राखी वर्तमान समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउन माग गरेको हो। यो पक्षले केन्द्रीय महाधिवेशनको मिति एक हप्ताभित्र घोषणाको माग राखेको छ। अध्यक्ष लिङ्गदेनसँग 3 बुँदे माग राख्दै निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गर्नुपर्ने निर्णय गरिएको छ। असन्तुष्ट पक्षले निर्वाचनबाट प्राप्त नतिजाको विश्लेषण गरेको राणा पक्षधरको बैठकले पार्टी सच्चिने कि सकिने गम्भीर अवस्थामा रहेको विश्लेषण समेत गरेको छ। निर्वाचन अघि अध्यक्ष लिङ्गदेनको आकलन र पराजयको समीक्षा नगरिएको प्रति असन्तुष्ट पक्षले प्रश्न उठाएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पहिलो महाधिवेशन असोजमा गर्ने गरी तयारी गरेको छ। गत 7 देखि 9 फागुनसम्म महाधिवेशन गर्ने गरी पूर्व निर्धारित कार्यतालिका चुनावले गर्दा प्रभावित भएको थियो। चितवनमा गर्ने गरी विगतमा मिति तोकिए पनि महाधिवेशन हुन सकेको थिएन। गत कार्तिकमा चितवनमा बसेको विस्तारित बैठकले चुनावको 6 महिनापछि प्रथम महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यसअनुसार भदौभित्र महाधिवेशन गर्नुपर्ने बाध्यता रास्वपालाई रहेको छ। नेताहरूका अनुसार असोजमा प्रथम महाधिवेशन गर्नका लागि आन्तरिक छलफल सुरु भएको छ। रास्वपाका संगठन विभागका सचिव शङ्कर श्रेष्ठका अनुसार चुनावका कारणले रोकिएको तल्लो तहमा संगठन निर्माणको कार्य 2 वैशाखमा सुरु हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई आइतबार पनि ओपीडी सेवा सञ्चालन गर्न निर्देशन दिएपछि नेपाल चिकित्सक सङ्घले आपत्ति जनाएको छ। सरकारले इन्धनको खपत घटाउन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको सन्दर्भमा सबैका लागि लागू हुनुपर्ने बताएको हो। सङ्घका वरिष्ठ उपाध्यक्ष तथा अर्थोपेडिक सर्जन प्राध्यापक डाक्टर बद्री रिजालले बिदाका दिन पनि जबरजस्ती काममा लगाए आन्दोलन गर्ने बताए।
चिकित्सकहरूलाई पनि 2 दिन बिदा चाहिन्छ र त्यो स्वागत योग्य छ भनेर चिकित्सक सङ्घले 2 दिन बिदालाई स्वागत गरेको र त्यही अनुसार जुन सरकारले निर्णय गरेको छ त्यो निर्णय लागू हुनुपर्छ भन्ने चिकित्सक सङ्घको अडान।
रिजालले इमर्जेन्सी सेवा 24 घण्टा रहने भएकाले ओपीडी सेवाको समय परिमार्जन गरेर बिहान 9 देखि दिउँसो 3 बजेसम्म आइतबार बिदा दिन सकिने बताए। सातै दिन अस्पताल चलाउन चाहने हो भने हालको दरबन्दी दोब्बर बनाउनु पर्ने उनको भनाइ छ। प्रख्यात भारतीय गायिका आशा भोसलेको निधन भएको छ। मुटु र श्वास प्रश्वास सम्बन्धी जटिलताका कारण शनिबार अस्पताल भर्ना गरिएकी भोसलेको 92 वर्षको उमेरमा आइतबार दिउँसो निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनलाई शनिबार राति ब्रिज क्यान्डी अस्पतालको सघन हेरचाह एकाइमा भर्ना गरिएको थियो। उनको अन्तिम संस्कार सोमबार गर्ने बताइएको छ। आशाले बलिउडमा प्रख्यात पार्श्व गायिकाको छवि बनाएकी छिन्। 1933मा मङ्गेशकर परिवारमा जन्मिएकी उनले सानै उमेरमा साङ्गीतिक यात्रा सुरु गरेकी थिइन्। 9 वर्षकै उमेरमा सन् 1943मा उनले आफ्नो पहिलो गीत रेकर्ड गराएकी थिइन्। 8 दशक लामो गायन यात्रामा उनले हजारौं गीत गाएकी छिन्। उनले भारतका क्षेत्रीय भाषा लगायत कैयौं नेपाली चलचित्रमा समेत उनका आवाज सुन्न सकिन्छ। सार्वजनिक यातायातका कर्मचारीको बोली र व्यवहारप्रति सधैँ प्रश्न उठिरहँदा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले नम्र भाषा प्रयोग गर्न चालक र सहचालकलाई आग्रह गरेको छ। आइतबार एक आह्वान सार्वजनिक गर्दै महासङ्घले सार्वजनिक यात्रुवाहक सवारी साधन चालक, परिचालक लगायतलाई अनुशासित भई यात्रुसँग नम्र भाषा प्रयोग गर्न भनेको हो। महासङ्घले सञ्चालन गर्नु अघि सवारी साधनको जाँच अनिवार्य गर्न, साधन सफा र आकर्षक बनाई चलाउन समेत भनेको छ। साथै यात्रुलाई पनि झ्यालबाट जथाभावी फोहोर नफाल्न र अपशब्द नबोल्न सचेत गराएको छ। सवारी साधनमा डस्टबिन राखी फोहोरको व्यवस्थापन गर्न महासङ्घले सदस्य व्यवसायीलाई आग्रह गरेको छ। महासङ्घले यात्रुवाहक सवारी साधन र मालवाहक सवारी साधनलाई पार्किङ स्थलमा मात्र पार्किङ गर्न भनेको छ। उसले लामो दूरीको यात्रामा समय समयमा यात्रुलाई शौचालय भएको स्थानमा रोकी सफा शुद्ध खानाको व्यवस्था मिलाउन समेत भनेको छ। हुम्लाको चङ्खेली गाउँपालिका 5 नेपका गाउँ एक सातादेखि सञ्चारविहीन बनेको छ।
नेपाल टेलिकमको टावर बिग्रिएपछि एक सातादेखि नेपका गाउँ सञ्चारविहीन बनेको हो। एक सातादेखि टेलिकम टावरले काम गर्न छोडेपछि जिल्ला बाहिर रहेका आफन्तसँग सम्पर्क विच्छेद भएको गुनासो स्थानीयवासीले गरेका छन्। वडा नम्बर 5 का 67 घरधुरीका नागरिक सञ्चारविहीन भएको वडा नम्बर 5 का अध्यक्ष हर्कधन तामाङले जानकारी दिए। नेटवर्क आउने जाने समस्या भए पनि एक सातादेखि भने नेटवर्कले काम गर्न छोडेको उनको गुनासो छ। नेटवर्कले काम नगरेको बारेमा नेपाल टेलिकम हुम्लाका प्रमुखसँग जानकारी लिन खोज्दा उनीसँग सम्पर्क हुन नसकेको वडा अध्यक्ष तामाङले बताए।